चेला भन्ने बित्तिकै आफूले अरू कसैलाई ठुलो बनाउनु पर्ने स्थिति मगजमा आउँदछ। सबैलाई गुरु बन्न मन लाग्छ, चेला बन्न चाहिँ प्राय कमैलाई मन पर्छ। त्यस हिसाबले यो बडो संवेदनशील, मेरो आवाजले तपाईँलाई सुनाइरहेछ, यो एकदमै संवेदनशील विषय हो। चेला त्यो मान्छे बन्न सक्छ जो साह्रै नम्र छ, जसले आफ्नो जीवन साँच्चै नै कसैको निम्ति सुम्पेको छ। त्यसै हिसाबले चेला कसलाई भनिन्छ त भन्ने बित्तिकै बाइबलमा पहिलो शब्द चेला भन्ने शब्द येशूका 12 जना चेलालाई बताइएको छ। चेला भन्ने बित्तिकै बाइबली भाषामा हामी पहिलो शब्द चाहिँ येशू ख्रिस्टका 12 जना चेलालाई सम्झिन्छ जब हामी चेला भन्ने शब्द प्रयोग गर्दछौँ। अनि त्यो चाहिँ मर्कुसको किताब त्यसको 3 अध्यायको 13 देखि 19 सम्म पढ्नुभयो भनेदेखि येशू ख्रिस्टले जब धेरैलाई बोलाइसकेपछि ती बीचबाट 12 जना विशेष खालका व्यक्तिलाई छान्नुभयो, आफैले बोलाउनु भयो। अनि त्यो क्षेत्रमा, त्यो खण्डमा तपाईँले ती चेलाहरूका नाम, ती चेलाहरूले त्यसपछि परमेश्वरको राज्यमा गरेको काम पनि बिस्तारै हामी देख्न सक्छौँ। यो माइकले तपाईँहरू मलाई दुःख देला जस्तो, कहिलेकाहीँ त माइकमा पनि दुष्ट आत्माले काम गर्छ र समस्या हुन्छ हेर्नुहोस् है। त्यस हिसाबले साह्रै कान थापेर सुनिदिनु होला, कहिलेकाहीँ यो आवाज त्यहाँ पुगेन भने। हामी मर्कुस 3 अध्यायको 13 देखि 19 पदमा 12 जना चेलाको नाम भेटाउँदछौँ। तपाईँसँग बाइबल छ भने अहिले नपल्टाउनुहोस्, यसलाई चाहिँ गर्नै पर्ने भयो। ल ठिक छ, आशा छ यसले हामीलाई मद्दत गर्नेछ। त्यहाँ 12 जना चेलाको नाम पाउँदछौँ जसलाई वास्तविक चेलाको उपाधि अथवा पद दिएको थियो प्रभु येशू स्वयं र बाइबलले त्यसपछि येशू ख्रिस्ट स्वयंले छानेको। तपाईँ र म कोही छौँ यहाँ येशू ख्रिस्ट स्वयंले छानेका? येशूले बोलाएको कोही हुनुहुन्छ? तपाईँको नाम काटेरै हात राखेरै येशू प्रभुले हात राखेरै बोलाएको कोही छ? तपाईँ हुनुहुन्छ भने त तपाईँको त उमेर त भएछ 2013 14 15 वर्ष भएछ। त त्यो पहिलो चेलापनको बारेमा अध्ययन गर्दाखेरि हामीले येशूका 12 जना चेलाको जीवनलाई हेर्नुपर्ने हुन्छ। ती चाहिँ वास्तविक चेला हुन्। त्यो चाहिँ चेलापनको स्तर हो, त्यो चाहिँ हामी पुग्नुपर्ने। उनीहरूले जस्तो किसिमको जीवन र सेवा गरे त्यस्तै किसिमको जीवन र सेवा गर्नको लागि हामीलाई प्रेरणा प्रदान गर्ने व्यक्तित्वहरू हुन् ती 12 जना चेला। अब 12 जना मध्ये एउटाले त काम बिगारिहाल्यो, त्यसलाई स्थापित के अरे पुनर्स्थापना गर्नको लागि प्रभुले अर्को चेला चुन्नुभयो जसलाई हामी पावल भन्छौँ। हुन त 12 जना चेला मध्ये 11ले त अर्कोलाई छानेका थिए, त प्रभुले पावललाई छान्नु भएको छ र त्यसकारण हामी 12कै सङ्ख्या दिन्छौँ अहिले पनि 11 भए तापनि। त्यस किसिमले चेला भन्ने बित्तिकै हामी ख्रिस्ट येशूका 12 जना चेला जस्तै व्यक्ति बन्नुपर्ने आवश्यकता यसले हामीलाई देखाउँदछ। पत्रुस जस्तो, याकुब जस्तो, यूहन्ना जस्तो, पावल जस्तो, र त्यहाँ तपाईँले थुप्रै चेलाहरूको नाम देख्नुहुन्छ। एकजना चेला त भारतसम्म पनि आए, कसैलाई थाहा छ त्यसको नाम? थोमा भारत आएर परमेश्वरको सुसमाचार भारतवर्षमा पुर्याएर उनले आफ्नो ज्यान भारतमै दिए प्रभुको लागि। तिनीहरूलाई भनिन्छ चेला, ख्रिस्ट येशूबाट छानिएका मानिसहरू। त्यसपछि दोस्रो चेला भन्ने बित्तिकै वचन र आत्माद्वारा बोलाइएर मण्डलीको अङ्ग बनेका विश्वासीहरूलाई पनि चेला भनिन्छ। त्यो 12 जना चेलालाई छुट्टी राख्नुहोस् एउटा ठाउँमा। अब त्यसपछि वचन, जसलाई सुसमाचार भन्छौँ, वचन र पवित्र आत्माद्वारा मण्डलीको माध्यमबाट बोलाइएका र मण्डलीमा गाभिएका प्रत्येक विश्वासीहरूलाई पनि चेला भनिन्छ। त्यो मण्डलीमा पास्टर होस्, एल्डर होस्, त्यो निकै ठुलो व्यक्ति किन नहोस् या त भर्खरै ख्रिस्ट येशूमा विश्वास गर्दै गरेको व्यक्ति किन नहोस्, त्यसलाई पनि बाइबलले चेला भन्दछ। अब त्यसलाई चाहिँ तपाईँले विश्वास लाग्दैन भनेदेखि मत्तीको 28 अध्यायमा हेर्नुहोस् त। मत्ती 28 अध्यायको 18 देखि 20 पदसम्म हामी हेरौँ।
त्यहाँ यसरी भनिएको छ, 16बाट पढ्दा अझ स्पष्ट हुन्छ। अन्तिम सन्देश, तपाईँ र म कहाँ छौँ भन्ने कुरा यसले देखाउँदछ। ती 11 जना चेलाहरू, अब एउटाले त काम बिगारिहाल्यो, गालीलको त्यस डाँडोमा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। येशू ख्रीष्टले 12 जना चेलाहरूलाई भन्दै हुनुहुन्छ, सारा संसारभरि गएर, नेपालभरि गएर, गाउँ गाउँ भएर यी सबैलाई मैले तिमीहरूलाई सिकाएको सुसमाचार सुनाऊ र त्यसपछि तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, चेला बनाऊ। त्यसकारण आज तपाईँ र म चाहिँ येशूको वास्तविक शारीरिक हातबाट हात राखिएर छानिएका नभएर परमेश्वरको वचन र पवित्र आत्माको माध्यमबाट छानिएका मानिसहरू हौँ र हामी पनि येशूका चेलाहरू हौँ। आमेन। 12 जना चेला हाम्रो स्तर हुन्। त्यसपछि हामी तपाईँ सबै ख्रीष्ट येशूका चेला हौँ भनेदेखि हामी जिउनु पर्ने स्तर चाहिँ तिनै 12 जना चेलाहरू हुन् र ती 12 जना चेलाहरूको स्तर चाहिँ ख्रीष्ट येशू थिए। त्यसै कारण पावलले प्रतिनिधित्व गर्दै भनेको छ, जसरी म ख्रीष्ट येशूलाई पछ्याउँदछु त्यस्तै गरी तिमीहरूले मलाई पछ्याऊ, मेरो देखासेखी गर, मेरो अनुसरण गर। त्यस किसिमले तपाईँले म अझै त्यसलाई कन्फर्म के अरे निश्चित गर्नको लागि तपाईँले यूहन्नाको सुसमाचारको 17 अध्यायलाई हेर्नुहोस् त। तपाईँ र म कस्ता खालका चेला हौँ, हामीलाई कसरी चुनिएको छ। 17 अध्यायको 1 देखि 16 सम्मै हेर्नुभयो भनेदेखि त्यो सम्पूर्ण खण्डले तपाईँ र मेरो व्यक्तिगत जीवनलाई समावेश गरिएको छ। यूहन्नाको सुसमाचार 17 अध्यायको 1 देखि 16 पद हेर्नुभयो भने त्यहाँ तपाईँ र म समावेश भएका छौँ। यी कुरा भनिसकेपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्न। सबै यसरी प्रभुले प्रार्थना गर्दै जाँदै हुनुहुन्छ। अनि 6 पदमा जानुहोस्, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरूलाई मलाई दिनुभयो। तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो। अनि 11 पदमा जानुहोस्, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक होउन्। जबसम्म म तिनीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखेँ, तिनीहरूको रक्षा गरेँ अनि तिनीहरूमध्ये विनाशको छोरो बाहेक अरू कोही नष्ट भएनन्, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो। 13 पद, तर अब म तपाईँ कहाँ आइरहेछु, संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस्। मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू यस संसारका होइनन् जसरी म संसारको होइन। तपाईँले तिनीहरूलाई संसारबाटै लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राख्नुहोस्। तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। अनि त्यसपछि 20मा पनि जानुहोस्, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर तिनीहरूका सन्देशद्वारा। अब यहाँ चाहिँ 12 जना चेलालाई प्रार्थना, चेलाको निम्ति प्रार्थना गरिसकेपछि अब 20 पदबाट प्रभुले दोस्रो खुड्किलाको चेला जसमा तपाईँ र म पर्दछौँ, यहाँ यसरी भन्नुहुन्छ 20मा, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक होउन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि ममा होउन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। त्यो पुरै अध्याय पढ्दाखेरि येशू ख्रीष्टले 12 जना चेलाको लागि प्रार्थना गर्नुभयो। त्यसपछि यी 12 जना चेलाबाट विश्वास गर्ने मानिसहरू जो तपाईँ र म छौँ, हाम्रा निम्ति पनि त्यस्तै किसिमले विश्वासको प्रार्थना गर्नुहुन्छ। यिनीहरूको सन्देश सुन्नेहरूको निम्ति पनि म प्रार्थना गर्दछु, तिनीहरू पनि हामीमा एकै होउन्। जसरी यी 11 जना अहिले मसँग एक छन्, यिनीहरूको सन्देश सुन्नेहरू पनि म सँगसँगै यस्तो आत्मिक एकतामा आउन सकुन् जो साँच्चै मसँगै रहन सकुन्। त्यस किसिमले दोस्रो खुड्किलाका चेलाहरू हामी हौँ। अब तेस्रो खुड्किला आउँदछ चेला बन्नको लागि। यो चाहिँ परमेश्वर र मानिसको सम्बन्धको विषय छ। चेला भन्ने बित्तिकै येशू ख्रिस्ट र विश्वासीको बीचको छ, तर चेलाको अर्को पनि अर्थ छ, अनि त्यो चाहिँ अर्थ हो कुनै गुरु वा शिक्षकको अधीनमा रहेर सिक्ने र उनको जीवनशैलीलाई अनुसरण गर्ने विद्यार्थी, चाहे त्यो जुनसुकै धर्मावलम्बी किन नहोस्। आफ्नो गुरु, कुनै व्यक्तिलाई यो मेरो गुरु हो भनेर इज्जत अनि सम्मान गरेर त्यसपछि त्यो गुरुको जीवनशैली र त्यो गुरुको शिक्षालाई आफ्नो जीवनमा अवलम्बन गर्ने व्यक्तिलाई पनि चेला भनिन्छ। अनि बाइबलमा त्यो चेलापन पनि बडो महत्त्वपूर्ण पक्ष हो। कतिपटक धेरै मानिसहरूले के भन्छन् भनेदेखि त किन केलाई चाहियो मलाई पास्टर अगुवा, म त सिधै प्रभुसँग विश्वास गर्छु, मलाई त कोही पनि चाहिँदैन, बाइबल भए पुग्छ मलाई भन्ने मानिसहरू पनि हामी देख्छौँ। तर वास्तवमा येशू ख्रिस्टमा वास्तविक आत्मिक विकास र उन्नति गर्नको लागि हामीमा पनि एउटा गुरु अनि चेलाको सम्बन्ध हुनु आवश्यक छ। एउटा अगुवा अनि विश्वासी बीचको त्यो सम्बन्ध कायम हुनु आवश्यक छ। त्यसकारण छोटकरीमा भन्दा मेरो समय मैले ख्याल गर्नुपर्छ, नत्र म फेरि बोल्या बोलै भयो भनेदेखि कहाँ कहाँ यसले बिराउँछ। र येशू ख्रिस्टका 12 जना चेला, त्यो हाम्रो स्तर, त्यहाँसम्म हामी पुग्नुपर्ने हो। त्यसपछि ती 12 जना चेलाले हाम्रो हातमा दिएको यो सुसन्देश सुनेर पढेर विश्वास गर्ने हामी सबै चेलाहरू हौँ। र त्यसपछि हामीलाई सुसमाचार सुनाउने मानिस को हो, अथवा हाम्रो आत्मिक आमा बाउ को हो, आत्मिक नेतृत्व को छ, त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। तीन किसिमले चेलापनलाई हामीले हेर्नुपर्ने हुन्छ। परमेश्वरसँग सम्बन्ध राख्ने यी प्रभुका 12 जना, त्यसपछि आज सारा संसारमा येशूलाई विश्वास गर्ने विश्वासी, र अब म कसको अधीनमा रहेर परमेश्वरको वचन सिक्दैछु, कसको अधीनमा रहेर परमेश्वरको सेवा गर्दैछु, को हो मेरो आत्मिक अगुवा, यो प्रश्न हामीले गर्नुपर्छ। र म पनि तपाईँलाई प्रश्न गर्छु, तपाईँको गुरु को हो, अथवा तपाईँका पनि चेलाहरू छन् या छैनन्? कसैलाई तपाईँले सुसमाचार सुनाउन सक्नु भएको छ? कसैलाई आत्मिक जन्म दिन सक्नु भएको छ? छैन। अथवा कसैलाई विश्वासमा हुर्काउन सक्नु भएको छ? छैन। कसैले आत्मिक जीवनमा दुःख कष्ट, आत्मिक निराशा हुँदाखेरि तपाईँ कहाँ आएर दाई दिदी भाइ बहिनी मेरो लागि प्रार्थना गरिदिनुहोस्, तपाईँसँग मैले समय बिताउँदाखेरि मलाई साह्रै शान्ति हुन्छ, तपाईँले बोलेको वचनले मेरो जीवनमा साह्रै उन्नति ल्याउँछ, मलाई उत्साह दिन्छ भन्ने मान्छे कोही छन्? र त्यस्तै किसिमले तपाईँलाई जब निराशा हुन्छ, तपाईँको जीवनमा दुःख कष्ट आउँदा, आत्मिक चुनौतीहरू आउँदाखेरि कसै व्यक्ति कहाँ गएर आफ्नो मनका कुराहरू व्यक्त गर्न सक्ने कोही व्यक्ति छ? त्यस्तो किसिमको अगुवा छ जसले तपाईँको साँच्चै वास्ता अनि फिक्री गर्दछ? त्यो अत्यन्त चेलापनको निम्ति महत्त्वपूर्ण विषय हो। अब त्यसलाई चाहिँ हामीले दिमागमा राखेर अब म मेरो विशेष खण्डमा जानेछु। त्यो चाहिँ पावलको अन्तिम पत्र। पावलले धेरै पत्रहरू लेखेका छन् र यो चाहिँ उनको अन्तिम पत्र हो, दोस्रो तिमोथी, जुन पत्रले एउटा विशिष्ट गुरु र विशिष्ट चेलाको सम्बन्धलाई हाम्रो हातमा एकदमै ज्वलन्त प्रकारले प्रस्तुत गरेको छ। परमेश्वरको वचनमा एउटा आत्मिक अगुवा र आत्मिक चेलाको सम्बन्धलाई यसले चित्रण गर्दछ। त्यसैबाट हामी आउने दिनमा केही कुराहरू सिक्ने प्रयास गर्नेछौँ र तपाईँले सक्नुहुन्छ भनेदेखि दोस्रो तिमोथी, त्यहाँ खालि चारवटा अध्याय मात्रै छन्, तपाईँले 10-15 मिनटमै त्यसलाई पढेर सिद्ध्याउन सक्नुहुन्छ। यो तिमोथीको किताबलाई तपाईँले आजदेखि भोलि र पर्सिको दिनको लागि पूर्ण रूपले कतिचोटि सक्नुहुन्छ पढ्नुहोस्। त्यसबाट तपाईँलाई कस्तो प्रकारको वचनको अगुवाई हुन्छ, पवित्र आत्माले कसरी तपाईँसँग बोल्नुहुन्छ, त्यो पनि तपाईँले याद गर्नुहोस्। त्यसपछि मात्रै हामीले यहाँ बोलेका कुराहरूले अर्थ लिनेछन्। सक्नुहुन्छ भनेदेखि पहिलो तिमोथी पनि पुरै पढ्नुहोस्। सक्नुहुन्छ भनेदेखि पावल र तिमोथीको सम्बन्ध प्रेरितको किताबमा कहाँ छ त्यो पनि पत्ता लगाउनुहोस् र त्यसबाट हाम्रो व्यक्तिगत जीवनमा पनि परमेश्वरले यो वचनबाट आशिष दिन सक्ने कुरा हामी विश्वास गर्नेछौँ। त पहिलो तिमोथीलाई हाम्रो मुख्य कार्यथलो हामी बनाउनेछौँ। यसबाट चेलापनको बारेमा केही कुराहरू हामी सिक्नेछौँ। त चारवटा अध्याय छन्, मैले त्यसलाई चारवटा टपिकमा बाँडेको छु। मैले 4 पटक यहाँ लगभग बोल्नुपर्ने मैले पाएको थिएँ। त्यस हिसाबले एउटा पहिलो अध्यायमा हेर्दाखेरि गुरु र चेला बीचको सम्बन्धको बारेमा म तपाईसँग केही कुराहरू राख्न चाहन्छु। गुरु र चेला बीचको सम्बन्ध कस्तो हुनुपर्छ, आत्मिक गुरु र आत्मिक चेला बीचको, तपाईको पास्टर अनि तपाईको विश्वासी बीचको सम्बन्ध कस्तो हुनुपर्छ, अथवा तपाईको कुनै व्यक्तिगत आत्मिक अगुवा छ र त्यो बीचमा कस्तो किसिमको सम्बन्ध हामीसँग हुनुपर्छ र हामी कसरी असल गुरु र असल चेला बन्न सक्छौँ। चेलापन भन्ने बित्तिकै खालि सिक्ने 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 मात्रै, अरूको मात्रै चेला बन्ने होइन कि हामी त भोलि कसैको निम्ति आत्मिक बाउ आमा पनि बन्नुपर्ने हुन्छ र त्यो सम्बन्धलाई हामी छोटकरीमा हेर्ने प्रयास गर्नेछौँ अहिलेको बाँकी समयमा। पहिलो तिमोथीको 1-5 पद पहिला हामी पढौँ त। तपाईँले बाइबल पल्टाउनुहोस्, सरी दोस्रो तिमोथी 1 अध्यायको 1-5 पद हामी पढौँ। ख्रिस्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावलबाट मेरो प्रिय बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु ख्रिस्ट येशूबाट अनुग्रह, कृपा र शान्ति। जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकूँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। पहिलो सम्बन्धमा चेला र गुरुको बीचको सम्बन्ध हेर्दाखेरि पावल र तिमोथी बीचमा एउटा बाउ छोराको सम्बन्ध छ। अब तपाईँ मैले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि पावल येशू ख्रिस्टको पुनरुत्थानपछि विश्वास गर्ने व्यक्ति थिए। तपाईँले धेरैले पढिसक्नु भएको छ। बिहान पनि हाम्रो पास्टरले केही कुराहरू पावलको बारेमा भन्नुभएको थियो कि जम्का भेटले कसरी उनको जीवन गजबले परिवर्तन गरेको थियो र त्यसपछि परमेश्वरको विशिष्ट अभिषेकबाट अन्य जातिमा सुसमाचार प्रचार गर्न पावललाई प्रभुले खटाउनुहुन्छ। उहाँ त्यही सुसमाचार प्रचार गर्दै जाँदाखेरि एन्टियोकमा पुग्नुहुन्छ। एन्टियोकबाट त्यसपछि विशेष आत्मिक अभिषेक लिएर उहाँ विभिन्न ठाउँमा प्रचार गर्दै जाँदाखेरि तिमोथीको गाउँमा आइपुग्नुहुन्छ। अनि तिमोथीको गाउँमा आइपुग्दाखेरि तिमोथीको आमाले चाहिँ विश्वास गरेको, बाउले चाहिँ विश्वास गरेको थिएन र भर्खरको 16-17 वर्षको जवान ठिटोले त्यसपछि विश्वास गरिसकेको थियो पावल भेट्नुभन्दा पहिले। अनि जब पावलसँग भेट हुन्छ, पावलको त्यो सेवा गर्ने शैली सबै कुरा एकदमै प्रभावित भएर तिमोथीले आफ्नो जीवन सम्पूर्ण रीतिले सेवामा सुम्पन्दछ र त्यो दिनदेखि 16-17 वर्षको उमेरबाट लगातार पावलसँगै तिमोथी लाग्नुहुन्छ र धेरै वर्ष बितिसक्यो, 18-20 वर्ष हुन आँटिसक्यो अहिले। र यो बेलामा पावल दोस्रो पटक र जीवनको अन्तिम पटक झ्यालखानामा हुनुहुन्छ। रोमको झ्यालखानामा उहाँ मृत्यु पर्खेर बस्नु भएको छ र धेरै ठाउँमा मण्डली स्थापना गर्नुभयो। उहाँले धेरै ठाउँमा प्रभुको वचन प्रचार गर्नुभयो र दासदेखि लिएर सम्राटसम्म उहाँले सुसमाचारलाई पुर्याउनु भयो। र अब रोमको झ्यालखानामा उनलाई मृत्युदण्ड पक्कै हुन्छ भन्ने कुरा निश्चित थाहा पाइसकेपछि हिउँदो महिना आउनु आँटेको थियो। लगभग यस्तै समयमा उनले यो पत्र लेखेको थियो तिमोथीलाई। तिमोथी यतिखेर पावल झ्यालखानामा भएको कारण उहाँ छुट्टै मण्डलीको जिम्मा लिनको लागि बसिरहनु भएको थियो र अब लाग्यो पावललाई सायद मेरो यो अन्तिम दिन हो। त्यस किसिमले तिमोथीलाई यो पत्र लेखेर उत्साह दिनुको साथसाथै तिमोथीलाई छिट्टै तिमी रोम आइजाऊ, जति सक्दो छिटो हिउँद आउनु अगाडि नै तिमी मेरो एउटा फाटेको कोट मैले कहाँ छोडेर आएको थिएँ, पक्रिने बेलामा त्यस्तै भयो होला, समात्न सकेन, गर्मीको समय थियो, वास्ता गरिएन। अब रोम जाडो समयमा धेरै जाडो हुने ठाउँ अनि झ्यालखानामा बुढेसकालमा एकदमै हुँदाखेरि तिमोथीलाई पावलले यो पत्र लेख्नुको मुख्य उद्देश्य चाहिँ कुनै मण्डलीलाई लेख्दै गरेको एउटा पत्र पनि आधै छुटेको रहेछ र लुगा पनि छुटेछ। त्यसपछि एकजना भाइलाई त बिरामी अवस्थामै कुनै ठाउँमा छोडेर आएका, धेरै चिन्ता अनि फिक्री थियो मण्डलीको बारेमा, आफ्ना विश्वासीहरूको बारेमा र त्यो सेवालाई जीवनमा अन्तिम पटक हस्तान्तरण गर्नको लागि उहाँले तिमोथीलाई, तिमोथी एफिसीबाट तिमी जति सक्दो चाँडो हिउँद आउनु अगाडि नै रोम आइज, आउन्छ। त्यो बेलाको समयमा रोम पुग्नको लागि झन्डै 1.5-2 महिना लाग्थ्यो र धेरै विद्वानहरूको विश्वास अनुसार त तिमोथीले सायद पावललाई भेट्न पनि पाएनन्। उनी रोम पुग्न अगावै पावललाई रोमी सम्राट नेरोले घाँटी काटेर संसारबाट बिदा दिइसकेको थियो अथवा हुन सक्छ भन्ने विश्वास छ। यस किसिमले यो पत्र लेख्दाखेरि तिमोथी र पावलको धेरै लामो सम्बन्ध छ, धेरै गहिरो सम्बन्ध छ। त्यसमा आउँछ आत्मिक बाउ अनि आमा। यहाँ त मेरो प्रिय बालक भनेर धेरै ठाउँमा सम्बोधन गरेको छ। पहिलो तिमोथीकै एक अध्यायमा तपाईँले हेर्नु, त्यहाँ पनि त्यही मेरो आत्मिक बालकको संज्ञा लिएको छ अनि यहाँ चाहिँ प्रिय बालक भनेर सम्बोधन गरेको छ। आमा बाउ छोरा छोरीको सम्बन्ध एउटा गुरु र चेलाको हुनुपर्छ। एउटा चेलाले आफ्नो गुरुलाई त्यो सम्मान र इज्जत दिनुका साथसाथै एउटा गुरुले पनि आफ्ना चेलालाई आफू पछिका विश्वासीको निम्ति एउटा एकदमै जिम्मेवार बाउको भूमिका निर्वाह गरेको हामी देख्दछौँ। अनि पावलको पहिलो भेट तिमोथीसँग प्रेरित 16 अध्यायको 1-3 पदमा हुन्छ। तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ, घरमा गएर पनि हेर्नुहोस्। त्यो चाहिँ बाउ छोराको सम्बन्ध छ। र दोस्रो चाहिँ निस्वार्थ सङ्गी येशूको दास। बाउ चेला, ऊ त अगुवा, म त विश्वासी भन्ने बित्तिकै खालि त्यो एउटा जहिले पनि त्यो पदीय भिन्नता मात्र हुँदैन गुरु र चेलामा। पावलले तिमोथीलाई बालक मात्र भन्दैन, पावलले त तिमी त मेरो सङ्गी येशूको सेवक दास, सङ्गी दास, विश्वासयोग्य, इमान्दार, कुनै प्रकारको स्वार्थ नभएको विश्वासी। यो मान्छेको पछि लागेपछि केही पाउँछ कि भन्ने आशा लिएर आएको थिएन तिमोथी। योसँग लाग्यो भने त मेरो नाम पनि कमाइन्छ कि भनेर त्यस्तो किसिमको भावनाले पनि ऊ आएको थिएन। यो मण्डलीमा सदस्यता लियो भने त केही पाइन्छ कि भन्ने खालको भावनाले पनि तिनीहरू आएका थिएनन्। हामीसँग एकजना अगुवा हुनुहुन्थ्यो केही वर्ष अगाडि, उनले सुसमाचार सुनाउँदा रहेछन् अनि विश्वास गर्दाखेरि यो आशा मण्डलीमा चाहिँ नजानुहोस्, त्यहाँ त केही फाइदा छैन, तपाईँ चाहिँ फलानु अरू ठाउँमा त्यहाँ चाहिँ धेरै फाइदा हुन्छ भनेर विश्वास सुसमाचार सुनाएर तलब चाहिँ आशा मण्डलीको खाने, सुसमाचार सुनाएर विश्वासले चाहिँ यहाँ चाहिँ पास्टरले खै त्यो केही भौतिक सहायता केही गर्दैन, खालि वचन मात्र प्रचार गर्छ, त्यहाँ गयो भने त अरू पनि फाइदा हुन्छ। र नभन्दै विश्वासीहरू त्यहाँ जाँदो रहेछन्। एउटा विश्वासीलाई त त्यहाँ गएपछि रिस उठेर ल म साँच्चै प्रभुलाई विश्वास गर्छु भनेको यो तपाईँको अगुवाले मलाई यहाँ नआइज भनेर त्यहाँ पठाएको थियो, म त यहीँ आउँछु भनेर जबरजस्ती फर्केर आएको थियो पछि आएर। धेरै मानिसहरू आज ख्रिस्ट येशूलाई र कुनै पास्टर अगुवालाई पछ्याउनुमा स्वार्थ छ। तर तिमोथीको विचार गर्नुहोस् त, त्यसलाई फिलिप्पीको किताबको 2 अध्यायको 19-24 पद हेरौँ त, कस्तो प्रकारको विश्वास व्यक्त गर्दछन् पावलले तिमोथीको बारेमा। कस्तो खालको चेला थिए तिमोथी पावलको दृष्टिकोणमा। फिलिप्पीको किताब त्यसको 2 अध्यायको 19-14 पद। यो फिलिप्पीको पत्र पनि पावलले पहिलो पटक जेलमा पर्दाखेरि लेख्नुभएको पत्र हो। याद गर्नुहोस्, पावल धेरै पटक झ्यालखानामा पर्नु भएको छ। कतिको भनाइन्छ उहाँ त 7 पटक पक्रिएर झ्यालखानामा हालिएको थियो, तर हाम्रो बाइबलमा देखाअनुसार 2-3 पटक, 3 पटकको झ्यालखाना उल्लेख गरिएको छ। यो पनि पत्र लेख्दाखेरि उहाँले झ्यालखानाबाट फिलिप्पीको मण्डलीको चिन्ता फिक्री थियो, त्यसलाई निवारण गर्न उहाँले आफ्नो चेला पठाउँछु भनेर तिमोथीको व्याख्या यसरी उहाँले गर्नुहुन्छ। फिलिप्पी 2 अध्यायको 19 पदबाट म पढ्छु। म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु, ताकि तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकु। तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। येशू ख्रीष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्, तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे। यसकारण मेरो निम्ति के कसो हुन्छ सो म बुझ्ने बित्तिकै तिनलाई पठाउने आशा गर्दछु, अनि म पनि चाँडै आउला भनी प्रभुमा भरोसा राखेको छु। यतिखेर पावलको पहिलो झ्यालखानामा थिए र सायद त्यतिखेर पावललाई विश्वास थियो म छोड्दिनँ। त्यतिखेर पनि भन्नु त उहाँले भन्नुभएको थियो, म त वास्तवमा मृत्युदण्ड पाएर स्वर्ग जान चाहन्छु, तर तिमीहरूको फाइदाको लागि म संसारमा केही समय बाँच्न चाहन्छु। नभन्दै त्यतिखेर पावललाई झ्यालखानाबाट छुटकारा हुन्छ। र त्योभन्दा पहिला फिलिप्पीको मण्डलीको वास्ता अनि फिक्री गर्न तिमोथीलाई म पठाउनेछु भनेर भन्दाखेरि तिमोथीको योग्यता निस्वार्थ सेवक, बडो परिश्रमी, अनि तिमोथीको पत्रबाट हामी हेर्नेछौँ, एउटा अर्को शब्द आउनेछ, दुःख भोग्न तयार मानिस। दुःख भोग्नको लागि उसमा कहिले पनि हिचकिचाहट नभएको मानिस थिए तिमोथी। त्यो बाउ छोराको सम्बन्धको साथसाथै एउटा सङ्गी दुःखसँगै येशूको सुसमाचार प्रचार गर्ने चेला, गुरु र चेला। बाइबलमा तपाईँले सुरुबाटै हेर्नुभयो भनेदेखि परमेश्वरले जहिले पनि दुई दुईजना जोडेको छ। मोशाको पालादेखि हामी हेऱ्यौँ, त्योभन्दा पहिलेदेखि हेऱ्यौँ भनेदेखि अब्राहमकै पालादेखि हेऱ्यौँ भनेदेखि पनि अब्राहमले हारान छोडेर उनको भतिजो सँगैसँगै थियो। दुई दुईजनाको त्यहाँनिर हामी यो सम्बन्ध देख्दछौँ। लुत र अब्राहमको झगडा भयो जस्तो देखिन्छ, तर वास्तवमा उनीहरूको झगडा भएको होइन, तर उनीहरूका कामदारहरूको समस्या भएर त्यहाँ छुट्टिएको। तर अब्राहमसँग लुत थिए, मोशासँग हारून थिए, एलियासँग एलिसा थिए, पछि आएर मोशासँग त यहोशू पनि भए। त्यस्तै किसिमले बाइबलमा जब नयाँ नियममा आउँदाखेरि पनि येशू ख्रीष्ट पनि चेलाहरू सुसमाचार प्रचार गर्दाखेरि उहाँले एक्लै एक्लै पठाउनु भएन, दुई दुईजना पठाउनु भएको छ। र धेरै विद्वानको भनाइअनुसार त भारतमा आउँदाखेरि पनि थोमा र बर्थोलोम्यू भन्ने दुईजना व्यक्ति आएको हुन सक्ने सम्भावना देखिन्छ। भारतमा आउँदाखेरि थोमा चाहिँ दक्षिण भारतमा गएका छन् र बर्थोलोम्यू सायद उत्तर भारतमा आए कि भन्ने सम्भावना पनि छ। हामीसँग ऐतिहासिक प्रमाण त छैन थोमा बर्थोलोम्यूको बारेमा, तर थोमाको चाहिँ छ। त्यस किसिमले बाइबलमा जहिले पनि चेला र गुरुको धेरै महत्त्व छ। दुई दुईजना सँगसँगै प्रभुको सेवा गर्न मानिसहरू निस्किन्थे। त्यस्तै किसिमले पावल र तिमोथीको यो घनिष्ठ सम्बन्ध छ। त्योभन्दा पहिला पावल र बर्नबास थिए, पछि बर्नबासले मर्कुसलाई छान्नुभयो, पावलले सिलास, अनि सिलास पनि कता कता सेवामा व्यस्त भएको कारण जीवनभरि साथ दिने सहकर्मी तिमोथी थिए। तेस्रो कस्तो चेला रहेछ? मेरो नोटमा चाहिँ जस्तो गुरु उस्तै चेला भन्ने शब्द प्रयोग गरेको छु, त्यो वास्तवमा पनि हो। तपाईँको जस्तो पास्टर छ तपाईँ त्यस्तै विश्वासी बनि निस्कनुहुन्छ, त्यसमा कहिले पनि शङ्का हुँदैन। र मैले जस्तो गुरु त्यस्तै चेला भनेर तिमोथीलाई किन भने भन्नुहुन्छ भनेदेखि यहाँ हेर्नुहोस्, त्यही तिमोथीकै किताबमा जानुहोस्। अब चाहिँ दोस्रो तिमोथीकै एक अध्यायको 3 र 5 पदमा हेर्नुहोस् न। जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु। पावल प्रार्थना गर्ने व्यक्ति थिए, निरन्तर विश्वासीको निम्ति प्रार्थना गर्ने गुरु थिए। तिमीलाई जब प्रार्थनामा सम्झिन्छु म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरो पिता पुर्खाहरूले गरे चाहिँ म शुद्ध विवेकले गर्दछु। पावलले के भन्दैछ भनेदेखि म मेरो सेवा कुनै प्रकारको दूषित विवेकले, दूषित इच्छा, अभिलाषा, स्वार्थपूर्तिको लागि होइन। त्यस्तै किसिमले तिमोथी पनि पावल जस्तै शुद्ध विवेकले निस्वार्थ सेवा गर्ने व्यक्ति थिए। येशूलाई विश्वास गर्दाखेरि चङ्गाईको लागि कतिजनाले हामी विश्वास गर्छौँ, त्यो पनि वास्तवमा एक किसिमको स्वार्थ हो। येशूलाई विश्वास गर्दा त निको होइन्छ रे भनेर हामी चर्चमा आउँछौँ, त्यो ठिक छ, आउनु राम्रो हो, चङ्गाई हुनु पनि राम्रो कुरो हो। तर ख्रिस्टलाई खालि चङ्गाईको लागि मात्रै हामी विश्वास गर्छौँ भने त्यो पनि एक किसिमको स्वार्थ हो। त्यसपछि कहिलेकाहीँ त मण्डलीमा हाम्रा पास्टर प्रचारकहरूले हिजो आज कहिलेकाहीँ त्यो बाहिरबाट विदेशी त्यो के भन्छ मेडिकल टिमहरू ल्याएर कता कता क्याम्पहरू राखेर कहिलेकाहीँ पुराना लुगाहरू पनि ल्याएर यस्तो दबाई पनि पाइन्छ र लुगा पनि पाइन्छ मण्डलीमा भनेर विश्वासीहरू त्यस्तो स्वार्थले पनि हामी आउँछौँ मण्डली। त्यति मात्रै पछिसम्म भयो भने त्यो पनि स्वार्थ नै भयो। कतिपल्ट हामी पदको भोको हुन्छौँ, त्यसपछि मैले पनि मानिसको सामनेमा अगाडि गएर बोल्न पाए त राम्रो हुन्थ्यो, ए मण्डलीमा सेवा गर्यो भने त नाम पनि कमाइँदो रहेछ भनेर पदको भोकले पनि कतिपटक मान्छेहरू सेवा अथवा चेला बन्न चाहन्छ। सबै स्वार्थीहरू हुन्। आर्थिक उन्नति गर्न पाइन्छ भनेर सेवा गर्नेहरू पनि धेरै छन्, त्यो पनि स्वार्थी सेवकहरू हुन्। स्वार्थी चेला, स्वार्थी गुरु। तर जस्तो चेला उस्तै गुरु हुन्छ भन्नको मतलब पावलले के भन्दैछ तिमोथीलाई, तिमोथी म त शुद्ध विवेकले सेवा गर्ने मान्छे हुँ। हामीसँग समय भएको भए कोरिन्थीमा गएर हेर्ने थियौँ पावलको विवेक कस्तो थियो भनेर। र तिमोथी पनि फिलिपीको मण्डलीको विश्वासीलाई पावलले चाहिँ उनी एउटा शुद्ध निस्वार्थ सेवा गर्ने मानिसहरू हुन्। 4 पदमा हेर्नुहोस् त, तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ। यो आँसु तिमोथी आफ्ना गुरुप्रति कति वफादार व्यक्ति। जब पावललाई झ्यालखानामा भएको खबर थाहा भएपछि अवश्य पनि प्रार्थनामा आँसु बगाएर समय बिताउने विश्वासी एउटा चेला थिए तिमोथी। परमेश्वरको सुसमाचारको लागि, परमेश्वरको मण्डलीको लागि अनि विभिन्न ठाउँमा भएको कामको लागि आँसु बगाएर विश्वासका साथ प्रार्थना गर्ने व्यक्ति थिए। कारण पावल पनि आँसु बगाएर प्रार्थना गर्ने व्यक्ति थिए। जस्तो गुरु त्यस्तै चेला, निस्वार्थ शुद्ध विवेकले सेवा गर्ने पावल अनि तिमोथी पनि त्यस्तै निस्के। आँसु बगाएर आफ्ना मानिसको निम्ति प्रार्थना गर्ने गुरु अनि तिमोथी पनि त्यस्तै निस्के। अनि निष्कपट विश्वास, हेर्नुहोस् है, म त्यो हामी निस्वार्थ विश्वास र निष्कपट विश्वास, कतिपटक हाम्रो विश्वास पनि कपटी हुन्छ, ढोङ्गी हुन्छ। तर तिमोथीमा जे भित्र छ त्यो बाहिर छ, बडो स्पष्टसँग सबैले उसको जीवनलाई पढ्न सक्छन्। त्यसै कारण कतिपटक तिमोथी अत्यन्तै सोझो भएको कारण, अत्यन्तै इमान्दार सेवक भएको कारण मण्डलीमा यस्ता मानिसहरू थिए जसले तिमोथीलाई हेला गर्थे। अनि यो त जवान छ पनि भन्थे, भर्खरको जवान छिटोले सेवा सुरु गरेको थिए। अनि कतिपल्ट यो त डरपोक छ पनि भन्थे। अनि पावलले उनलाई धेरैपल्ट तिमोथी नडराऊ, लाज नमान, आफ्नो विश्वासमा अडिग भएर बस, मान्छेलाई चेतावनी दिन नहिचकिचाऊ। कोही त्यस्तो मण्डलीमा त्यस्तो विद्रोही गर्ने मान्छे त्यसलाई चेतावनी देऊ, सक्छौ भने निष्कासन पनि गरिदेऊ भनेर बडो उत्साह दिएको थिए पावललाई। निष्कपट विश्वास भएको विश्वासी, जस्तो विश्वास लिएर तपाईँहरूमा आज आएका छौँ, त्यस्तै विश्वास आशा छ हामी अन्तसम्म येशूको दिनसम्म पर्खेर बस्न सक्नेछौँ। त्यो चाहिँ एउटा पावल र तिमोथीको सम्बन्ध थियो भनेदेखि दोस्रो पोइन्टमा हामी 6 देखि 12 पदमा हेर्नेछौँ। त्यो चाहिँ पावलले तिमोथीलाई दिएको प्रोत्साहनको बारेमा हामी हेरौँ। एउटा गुरुले चेलालाई जहिले पनि प्रोत्साहन दिनुपर्ने हुन्छ। एउटा चेलाले पनि आफ्नो अगुवाहरूबाट प्रोत्साहन पाइ नै राख्नुपर्छ। हामी कोही पनि फलामले बनेको मानिसहरू होइनौँ, हामी सबै माटोले नै बनेका हौँ। हामी सबैलाई दुःख लाग्छ, चिन्ता फिक्री आउँछ, संसारमा सङ्कष्ट आउँछ, निराशा आउँछ, रोग ब्याजहरू लाग्छन्, गरिबी लाग्छ। हामीलाई उत्साह चाहिन्छ, प्रोत्साहन चाहिन्छ। त तिमोथीलाई कस्तो खालको प्रोत्साहन दिएछन् त हामी हेरौँ 6 देखि 12 पद। त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित पार। तिमोथीलाई जुन वरदान परमेश्वरले दिनुभएको थियो उसलाई प्रज्वलित, त्यसलाई अझै चम्काऊ, त्यसलाई खिया लाग्न नदेऊ। जुन प्रकारको निष्कपट विश्वास थियो, शुद्ध विवेक छ, प्रार्थनामा जसरी तिमी भिजेका छौ त्यसमा खिया लाग्न नदेऊ। तपाईँको प्रार्थनाको जीवनमा खिया लाग्न नदिनुहोस्, तपाईँको विश्वासमा पनि किरा लाग्न नदिनुहोस्, तपाईँको त्यो विवेकमा पनि त्यो पाप र अधर्म र संसारका कुराले त्यसलाई चाहिँ फोहोर मैला हुन नदिनुहोस्। अनि पावलले पनि त्यही भन्दैछ, तिमोथी, जुन प्रकारको वरदान प्रभुले तिमीलाई दिएको छ, जुन आशिष तिमीले मेरो जीवनबाट पाएका थियौ त्यसमा खिया लाग्न नदेऊ। होला मान्छेले तिमीलाई हेला गर्छन् होला, मान्छेले तिम्रो कुरा सुन्दैनन् होला, तिमी जवान छौ, तिमी एकदमै सोझो छौ, तर तिम्रो वरदानलाई चाहिँ प्रज्वलित पार, त्यसलाई चाहिँ खिया लाग्न नदेऊ तिमोथी भनेर यो जीवनको अन्तिम आवाज उनले तिमोथीलाई भन्दै हुनुहुन्छ। मृत्युको घाटीमा आइपुगेपछि आफ्ना चेलालाई सम्झेर उहाँले त्यो उत्साह दिँदै हुनुहुन्छ। 7 पदमा हेर्नु, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हामीलाई परमेश्वरले यस्तो आत्मा हालेको छ तिमोथी, हामी डराउनु हुँदैन। हामीलाई शक्तिको आत्मा दिएको छ, प्रेमको आत्मा। कतिपटक त यहाँ त पास्टर के हुन्छ नि, हामीलाई त शक्तिको आत्मा दिन्छ नि, विश्वासीको टाउकोमा नै बजार्ने खालका पनि पास्टर अगुवाहरू पनि हुँदो रहेछन्। फेरि त्यो होइन मित्रहरू, शक्ति कस्तो शक्ति भनेदेखि शत्रुलाई पनि प्रेम गर्न सक्ने शक्ति, बिग्रेको विश्वासीलाई पनि माया गरेर सम्झाउने बुझाउने, अनि आफूभन्दा उच्च वर्गका व्यक्तिलाई पनि बडो इमान्दारितापूर्वक गएर दाइ भाइ अथवा आमा बाउ तपाईँ जुन बाटोमा जाँदैछ त्यो ठिक गर्नु भएको छैन भनेर बडो स्पष्टसँग बताउन सक्ने शक्ति, कुनै प्रकारको त्यो जीवनमा घाटा लाग्छ भनेर चिन्ता नगर्ने, मान्छेलाई खुसी पार्नको सट्टामा परमेश्वरलाई मात्र हेरेर मानिसलाई प्रेम गर्न सक्ने शक्तिको आत्मा। पावलको प्रोत्साहन छ, तिमोथी तिमी नडराऊ। वास्तवमा कोरिन्थीको मण्डली पावलको जीवनमा भएको सबभन्दा गाह्रो मण्डली थियो। अनि त्यो कोरिन्थीको मण्डलीलाई तह लाउन पावलले तिमोथीलाई एकपल्ट पठाएको सकेन, फर्केर आयो। त्यसपछि केही लागेन झन् तितसलाई चाहिँ उहाँले पठाउनु भयो। तितस बडो कडा मिजाजको पास्टर थिए। तितसले गएर कोरिन्थीलाई ठिक गर्नुभएको छ। तर तिमोथीलाई त्यो आँट आउँदैन थियो मान्छेलाई त्यो सामना गर्नको लागि।
अनि त्यस किसिमले उहाँले यो प्रोत्साहन दिएर 8 पदमा हेर्नु, यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म पनि न लाज पनि नमान, सुसमाचारसँग म शर्माउँदिनँ भन्ने वाक्यांश पावलले रोमीको मण्डलीलाई लेख्नु भएको छ। यो त परमेश्वरको शक्ति हो। एउटा येशूमा विश्वास गर्ने चेला तिमोथीको जीवनबाट हामी के हेर्दैछौँ भनेदेखि परमेश्वरले हामीलाई यस्तो शक्तिशाली आत्मा दिनुभएको छ जसले हाम्रा दुश्मनलाई पनि हामी प्रेम गर्न सक्छौँ, शत्रुमाथि पनि हामी विजयी हुन सक्छौँ, झगडा गरेर होइन तर प्रेममा जीवन बिताएर, अनि तिनीहरूको जीवनलाई सुधार्न सक्ने आत्मिक आँट प्रभुले हामीलाई दिनुहुन्छ। र त्यसका साथसाथै त्यो गर्नको लागि हामी लज्जित हुनु हुँदैन। विश्वासको कारण मण्डलीमा सेवा गर्दाखेरि सुरुमा मलाई एकपटक म यो काठमाडौँ बाइबल कलेजमा पढाउँदाखेरि यहाँ भाइहरू कतिजना हुन्छ, मेरो जुत्ता फाटेको थियो अनि सातदोबाटामा आउँदाखेरि मेरो जुत्ताको त्यो तलको सोल नै छोड्यो। अब के गर्ने होला, त्यसलाई लखरक लखरक आउँदाखेरि एकजना पास्टरलाई बाटोमा त्यो बाइबल स्कुलबाट पढाएर मोटरसाइकलमा फर्केर जाँदै हुनुहुन्थ्यो। अनि उहाँले नै, हे तेरि पास्टर के हो तपाईँ अहिलेसम्म हिँडेरै आउनुहुन्छ बाइबल स्कुलमा? अनि मैले उहाँलाई भन्छ, मेरो बाजे हिँडेरै उहाँले जजमान गर्नुभएको थियो, मेरो बुवाले चाहिँ जजमान छोडिदिनु भयो र पनि हिँडेरै जीवन बिताउनु भयो, र मैले पनि हिँड्दाखेरि यो धरतीलाई सायद त्यति भार त पर्दैन होला दाइ, मलाई कुनै गाह्रो छैन, यति कहिलेकाहीँ थकाइ लाग्छ गर्मीमा, त्यति मात्रै हो। येशू ख्रिस्टमा विश्वास गर्ने मान्छे न त ऊ सतावटसँग लज्जित शर्मिन्दा हुनुपर्छ, यसले त येशूलाई विश्वास गर्ने मान्छे, यसलाई त मलाई हेला गर्छन् भन्ने त्यो लाज हुनुपर्छ, न गरिबीसँग लजाउनुपर्छ हामी, न दुःख कष्टसँग लजाउनुपर्छ। संसारमा कुनै पनि यस्तो कुरा छैन जसले हामीलाई शर्मिन्दा पार्न सक्छ, किनभने हामी त त्यतिखेरै शर्मिन्दा भइसकेका थियौँ जब ख्रिस्ट येशू क्रुसमा झुन्डिनु भएको थियो। उहाँले हाम्रा सारा लाज शरम बोकिसक्नुभयो। अब त हामीलाई उहाँले स्वतन्त्रता दिनुभएको छ। हामीलाई डर पनि कसैको छैन, लाज पनि कसैको छैन। त्यो हो येशूको चेला। अनि तिमोथीलाई प्रोत्साहन दिँदा पावलले त्यही भन्छ, तिमी आफ्नो वरदानलाई प्रज्वलित पार, डर नमान, लाज नमान। अनि अन्त्यमा अर्को एउटा प्रोत्साहनको कुरो छ, हेर्नुहोस् है, 8 पदबाट, शर्म नमान न त म कैदीको। अनि पावलले भन्छ, मेरो गुरु त झ्यालखानामा पक्रेर बसेको छ भनेर पनि मेरो बारेमा पनि लाज नमान्नु, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। दुःख भोग्नको लागि तयार हुनु। यहाँ कतिपटक आज हाम्रो मण्डलीहरूमा यस्ता पनि सुसमाचार प्रचार गरिन्छन्, विश्वास गरेपछि दुःख भोग्यो भने त त्यसको विश्वास ठिक छैन। हामीले येशूमा विश्वास गर्छ सब ठिक हुन्छ, चङ्गाई हुन्छ, गरिबीबाट छुटकारा पाइन्छ, के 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 धेरै सफल भइन्छ भन्ने सुसमाचार छ धेरै ठाउँमा। त्यो अवश्य पनि सम्भव छ, तर यदि त्यो मात्र हाम्रो लक्ष्य हो भनेदेखि त हामी झन् नाजुक स्थितिमा जान्छौँ। दुःख भोग्ने व्यक्ति मात्रै ख्रिस्ट येशूको सुखलाई पनि अनुभव गर्न सक्छ। जबसम्म त्यो व्यक्ति दुःख भोग्न तयार हुँदैन तबसम्म त्यसलाई येशूको असल चेला भनेर बयान गर्न मिल्दैन। त्यसै कारण पावलले भन्छ, तिमोथी, दुःख भोग्न तिमी कहिले पनि नडराउनु, नहिचकिचाउनु, दुःखलाई पनि अँगालेर क्रुसलाई बोक्नको लागि तिमी तयार हुनु र त्यसपछि हाम्रो भेट अन्तिममा अवश्य हुनेछ भनेर पावलले भन्छ। त्यो एउटा प्रोत्साहन थियो। अनि 13-14 पदमा आज्ञा नै गर्नुहुन्छ पावलले आफ्नो चेलालाई। 13 र 14 पद तपाईँले हेर्नुहोस्, त्यहाँ पावलले तिमोथीलाई आज्ञा दिएको छ। अनि त्यो आज्ञा चाहिँ, माफ गर्नुहोस् म अलि अगाडि गएछु है, र त पनि ठिकै छ। अब 13-14 हेरौँ हाम्रो समयको कारण। ख्रिस्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूको नमुनाको अनुसरण गर। अब तिमी फिलिप्पी 4 अध्यायको 6, 7, 8, 9, 10 सम्म हेर्नुभयो भने त्यहाँ छ, तिमीले ममा जे देखेका छौ, ममा जे सुनेका छौ, मेरो जस्तो किसिमको मेरो जीवन तिमीले देखेका छौ त्यस्तै अनुसरण गर। भन्नु खोजेको कुरो, जसरी मैले मेरो जीवन बिताएँ तिमी पनि त्यसरी नै जीवन बिताउनु। 14 पद, तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। दुईटा आज्ञा छ, एउटा चाहिँ मेरो उदाहरणलाई हेर्नु, म जसरी जीवन बिताउँदैछु त्यस्तै जीवन बिताऊ। दोस्रो कुरो, यो सुसमाचारलाई सुरक्षा गर, यसलाई आक्रमण हुन नदेऊ, यसलाई विचलित हुन नदेऊ। झुटा शिक्षकले यसलाई आक्रमण गर्छन्, गलत प्रकारको शिक्षा आउन सक्छ, यसलाई बचाइराख्नु। हामीले दिएको सत्यता त्यसलाई सुरक्षा साथ राख्नु, त्यो चाहिँ एउटा आज्ञा नै छ।
त्यस्तै किसिमले आज हाम्रो देशमा, हाम्रो मण्डलीहरूमा यस्ता पास्टर र विश्वासीहरू उत्पन्न हुनु परेको छ, जुन पास्टरले भन्न सक्छ जसरी म प्रभुको सेवा गर्दैछु त्यसरी तपाईँहरूले पनि यीशुलाई विश्वास गर्नुहोस्, यीशुको पछि लाग्नुहोस् भन्न सक्ने पास्टर, र त्यसपछि आफ्नो अगुवाले जुन प्रकारको जीवन बिताउँदैछ त्यसलाई देखेर, त्यसलाई स्वीकार गरेर, त्यसलाई इज्जत गरेर त्यस्तै किसिमको जीवन म पनि जिउन सक्छु भन्ने विश्वासी हुनु आवश्यक छ। हाम्रो भनाइ नै छ, म जे भन्छु त्यो गर्नुहोस्, तर म जे गर्छु त्यो नगर्नुहोस् भन्ने एउटा बयान छ कतिपल्ट, त्यो गलत बयान हो। एउटा अगुवाले भन्न सक्नुपर्ने हुन्छ कि जसरी मैले प्रभुको सेवा गर्दैछु तपाईँहरूले पनि त्यसरी नै प्रभुको सेवा गर्नुहोस्। जसरी मेरो उदाहरण मैले तिमीलाई देखाएको छु त्यसरी नै मेरो उदाहरण तिमी अरू मानिसको लागि पनि जिउनु। र अन्तिम कुरो चाहिँ गुरु चेला बीच एउटा गन्थन छ, अनि त्यो चाहिँ हो 15 देखि 18 पद, त्यहाँ दुईटा किसिमका चेला, एउटा बदमास एउटा इमान्दार। तपाईँले त्यो पढेर आउनुहोस् र त्यसपछि हामी बाँकी खण्डमा अगाडि जान सक्नेछौँ। यति भन्दै आजको वचन म यहीँ राख्छु। प्रभुले तपाईँलाई धेरै आशिष।